यो हो जनता टेलिभिजन, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। कार्यक्रम सन्दर्भको समय हो यो। कार्यक्रम सन्दर्भमा आज हामीसँग हुनुहुन्छ डाक्टर रविन्द्र ढकाल, प्रविधि संकाय प्रमुख नास्टबाट, र उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। नमस्कार।
नमस्कार।
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिले त नास्टको बारेमा जानकारी गराइदिनुहोस् न विस्तृत रूपमा, किनकि सुन त सबैले सुनेका छन्, तर नास्टले खासमा के काम गर्छ, यो नास्ट चाहिँ पहिला हैन रोनास्ट थियो एक्सेट्रा धेरै कुराहरू छन्, त्यसबारेमा विस्तृत जानकारी दिनुहोस् न।
अब यो नास्ट भनेको यसलाई हामी अलिकति इलाबोरेट रूपमा Nepal Academy of Science and Technology अङ्ग्रेजीमा र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान भनेर भन्छौँ, जो नेपाल सरकारको एउटा विज्ञान र प्रविधि सम्बन्धी अनुसन्धान गर्ने र नेपाल सरकारलाई चाहिएको आवश्यक नीति निर्माणमा सहयोग पुर्याउने र विज्ञानका नीति निर्माणहरू गराउने, रणनीति निर्माण गर्नेदेखि लिएर अरू थुप्रै काम गर्नको लागि आजभन्दा करिब करिब 32 वर्ष अगाडि स्थापना भएको, जो पहिला रोनास्टको रूपमा स्थापित थियो र पछि हामी गणतन्त्रमा पुगिसकेपछि यसको नाम फेरिएर फेरि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान भएको छ। यसमा अरू अरू थुप्रै विधाहरूमा काम गर्दा गर्दै पनि हामी अहिले दुईवटा संकाय अन्तर्गत विभिन्न अनुसन्धानहरू गर्छौँ। एउटा विज्ञान संकाय छ जसले सामान्य ज्ञान निर्माण गर्ने भन्छौँ हामी, विज्ञानका ज्ञान निर्माण गर्ने कामहरू अनुसन्धान मार्फत गर्छौँ भने अर्को प्रविधि संकाय मार्फत चाहिँ त्यहाँ ऊर्जित अथवा उत्सर्जित भनौँ, त्यहाँबाट निस्किएका ज्ञान र विज्ञानका कुराहरूलाई हामीले समुदायमा जोड्ने, टेक्नोलोजी मार्फत हाम्रा ज्ञानहरू समुदायका सेवाको लागि, सुविधाको लागि अथवा चाहिँ प्राकृतिक सम्पदाहरूको प्रयोगको लागि चाहिँ जे जे टेक्नोलोजी हामीले युज गर्न सक्छौँ त्यो हिसाबमा काम गर्नुपर्छ भन्ने हिसाबले एउटा प्रविधि संकाय छ जसको नेतृत्व म आफूले गरिराखेको छु। अब यसमा अलिकति डिटेलमा भन्नुपर्दाखेरि हामीले प्रविधि संकाय अन्तर्गत सौर्य ऊर्जामा अनुसन्धान गरेका छौँ। सौर्य ऊर्जामा पनि त्यो ठ्याक्कै सोलर प्यानलहरू यहाँ बनाउन नसके पनि त्यहाँ भएका इफिसियन्सीहरू साँच्चै त्यहाँ भनिएका इफिसियन्ट छन् कि छैनन् त्यो रूपमा टेस्ट गर्ने, त्यसलाई निर्माण गर्ने, धुलो परेको कारणले गर्दा जति हामीले चाहिने बिजुली निकाल्ने त्यो सकिराखेका छैनौँ, त्यसलाई पनि मोनिटर गर्ने काम गर्छौँ भने अर्को जैविक ऊर्जामा काम गरिराखेका छौँ। हामीले फ्राई गरेको तेलबाट बायोडिजल बनाउने, प्लास्टिक जो हामीले खेर फालिराखेका छौँ त्यो प्लास्टिकबाट हामी डिजेल बनाइराखेका छौँ, 1 केजी प्लास्टिकबाट 1 लिटर डिजेल बनाइराखेका छौँ। त्यस्तै कुइने पात पतिङ्गर फोहोर जस्ता वस्तुहरूलाई हामीले जताततै फालेर मिथेन ग्यास आकाशमा उडाइराखेका छौँ। त्यसरी हाम्रो वातावरण झन् बढी प्रदूषित भएको छ, तर त्यसको सट्टामा त्यसलाई हामीले उपयोगी वस्तु बनाउन सकियो भने हामी जनतालाई सेवा दिन सकिन्छ भन्ने हिसाबले एउटा माटोको गुणस्तर सुधार्नको लागि मलको रूपमा काम गर्न सक्ने वस्तु बनाएका छौँ, जसबाट अधिकतम हामीले 400% सम्म फसलमा वृद्धि हुने गरेर अहिले परीक्षण गरिसकेका छौँ। त्यस्तै अरू विधा भनेको हामीले टेक्नोलोजी ट्रान्सफर भनेर भनिराखेका छौँ। हाम्रो नेपाललाई चाहिने प्रविधि के कस्ता छन् जो विदेशमा अलरेडी छन् अथवा हामी यहीँ विकास गर्न खोजिराखेका छौँ, त्यस्ता टेक्नोलोजीहरूलाई समुदायमा लैजाने, उद्योगलाई दिने भन्ने हिसाबमा प्रविधि हस्तान्तरणको मेकानिजम पनि निर्माण गर्ने कार्यक्रममा छौँ भने अर्को एउटा महत्त्वपूर्ण काम चाहिँ भुइँचालो आउनुभन्दा करिब करिब 20 सेकेन्ड अगाडि नै हामीले थाहा पाउन सक्ने किसिमको अधिकतम 20 सेकेन्डसम्म थाहा पाउने एउटा मेकानिजम तयार पार्नको लागि देशैभरि अहिले पोखराबाट रौतहटसम्म हामीले कास्कीदेखि रौतहटसम्म सेन्सरहरू जडान गरिसकेका छौँ। त्यसबाट हाम्रो मोबाइलको फोनमा आउने गरेर अब भुइँचालो आउँदैछ है भन्ने जानकारी दिन सक्ने स्थितिमा हाम्रा अभियानहरूलाई जोड्न खोजिराखेका छौँ। त्यसैले हामीले विज्ञानलाई समुदायसँग नजोडिएकै कारणले अहिले तपाईँले भनेको जस्तो हामी नास्ट साँच्चै सब पब्लिकले चिनेको छैन कि अथवा
सुन्न त सुनेका छन् तर जानकारी छैन।
जानकारी छैन। त्यसैले हामीले पब्लिकमा यसरी लाने मौका पनि पाएका छैनौँ, किनभने हाम्रो धेरै यसो मिडियाहरूमा के छ भने नकारात्मक समाचारहरू बढी सम्प्रेषित हुन्छन्, सकारात्मक राम्रा कामहरू एकदम कम प्रायोरिटी पाउने भएकोले पनि त्यो अलिकति समस्या छन् भने हाम्रा पनि वैज्ञानिकहरूका पनि अथवा राज्यले आवश्यक लगानी नभएकै कारणले पनि केही समस्याहरू भएका होलान्। त्यसका लागि पनि हामीले व्यवस्थापन गर्नको लागि अहिले काम गरिराखेका छौँ।
नास्टले के के तयारी गरेको छ त अब जनता सामु आफूलाई परिचित गराउन पनि र के के कामहरूको थ्रु चाहिँ हामीले आफूलाई इस्टाब्लिस गर्न सक्छौँ भन्ने खालका के के योजनाहरू बनाउँदैछ?
हामी अब राष्ट्र अहिले बिस्तारै सङ्घीयतामा गएको छ। यसलाई विकेन्द्रित रूपमा अधिकार विकेन्द्रितदेखि लिएर आफ्ना एउटा अधिकार प्राप्त निकायहरूलाई चाहिँ देशैभरि बाँड्ने अभियान अन्तर्गत नास्टले पनि हरेक प्रदेशमा एक एकवटा आफ्ना शाखा कार्यालय हुनुपर्छ भन्ने मान्यता राख्दै एउटा 7 नम्बर प्रदेशमा खोलिसकेको छ र अन्य प्रदेशमा हामी खोल्दैछौँ, नम्बर 1। नम्बर 2, हामी जस्तो स्ट्रक्चरमा अहिले बसिराखेका छौँ यसबाट साँच्चै सोचे जस्तो, जनताले खोजे जस्तो डेलिभरी दिन गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा हामी नास्टको आन्तरिक स्ट्रक्चरलाई पनि केही अलिकति परिमार्जन गरौँ ताकि जनतालाई सेवा दिन सक्ने हिसाबले काम गरौँ भन्ने अर्को लाइनमा काम गरिराखेका छौँ। र त्यस्तै अहिले जति जनशक्तिले काम गरिराखेका छौँ त्यति जनशक्तिले देशलाई काम गरेर पुग्दैन। करिब करिब प्राविधिक जनशक्ति एउटा देशको विकासको लागि 40% जति चाहिन्छ, जो अहिले हार्डली हामीसँग 8% भन्दा थोरै मात्रै विज्ञान र प्रविधि पढेर बसिराखेका छौँ।
कतिजना हुनुहुन्छ अहिले नास्टमा?
अहिले नास्टमा चाहिँ हामी करिब 150 जना जति छौँ, 150 जना जति छौँ, केन्द्रमा छौँ।
केन्द्रमा हुनुहुन्छ?
र शाखा कार्यालय खोलिए पनि अहिले भर्खर हामी स्थापित भएको हुनाले त्यहाँ त्यति धेरै कामका हिसाबले स्थापित हुन सकिराखेका छैनौँ। तर अब लगत्तै 2-3 वटा ठाउँमा फेरि खोल्नै लागेको कारणले गर्दा र अब हामी नयाँ संरचनामा आइसकेको कारणले गर्दा अलि बढी हामी जनशक्ति लिँदै हामी अगाडि बढ्ने योजनामा चाहिँ छौँ। र हजुर हजुर हजुर
32 वर्ष भइसक्यो नास्ट स्थापित भएको, तर 32 वर्षमा पनि उल्लेख्य काम गर्न नसकेको जस्तो अनुभूति हुन्छ?
हजुर केही हामीलाई त्यो पनि अनुभूति हुन्छ, डेफिनेटली हुन्छ। तर समस्या के छ भने राज्यले कति लगानी गरेको छ त्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। जस्तो हामीले के देखाएका छौँ नास्टको इतिहास पल्टाएर हेर्दाखेरि भने रोनास्टले धेरै चिजहरू भित्र्याएको थियो, पछि नास्ट बन्यो, नास्ट बनिसकेपछि नास्टमा जति तलब पैसा जानुपर्ने हुन्थ्यो एउटा त्यो नभएको कारणले गर्दा त्यहाँका कर्मचारीले तलब मात्रै खाएर बस्ने वातावरण बन्यो लामो समय। त्यस कारणले गर्दाखेरि हामीले काम गर्न सकिराखेका थिएनौँ नास्टले जति डेलिभरी गर्नुपर्ने थियो। तर अहिले हामीसँग 30-32 जना जति पिएचडी गरेका डाक्टरहरू एउटै छाता मुनि बसेर आफआफ्नो विधामा अनुसन्धान गरिराखेका छौँ। अहिले बजेट पनि अलिक बढ्दै गइराखेको छ, तर हामी सन्तुष्ट छैनौँ। हामी नेपाल सरकारलाई के भनिराखेका छौँ भने अहिले 0.3% जति अनुसन्धानको लागि राज्यले छुट्याएको छ, त्यसबाट सम्भव हुँदैन। जस्तो कोरिया चाइनाको हेर्ने हो भने 4% सम्म आफ्नो टोटल जिडिपीको पैसा राखेको छ अनुसन्धानमा। त्यस कारणले गर्दा उनीहरू धनी भएका छन्, विकसित भएका छन्। हाम्रो पैसा थोरै लगानी कारण गरेकै कारणले हामी त्यहाँनिर छौँ। जस्तो उदाहरणको लागि हामी खेलकुदमा कति लगानी गर्छौँ र फिफा ऱ्याङ्किङ कहाँनिर छ त्यो हेरौँ। हामी विज्ञान र प्रविधिमा कति लगानी गरेका छौँ र यो विज्ञान र प्रविधिको स्ट्याटसमा हेर्ने हो भने हाम्रो विज्ञान प्रविधि नै फिफाको ऱ्याङ्किङभन्दा माथि छ। त्यसले पनि के जनाउँछ भने लगानी अनुसार हामीले अपेक्षा गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामी त्यसैको लागि अझै वैज्ञानिकहरू अरू अरू ढङ्गले पनि अगाडि बढ्न खोजिराखेका छौँ।
अब आज 1945मा जापानको हिरोसिमा नागासाकीमा आणविक बम आक्रमण भएको दिनको संस्मरण स्मृति दिवस मनाइरहँदाखेरि चाहिँ संसारले कहिले भुल्न नसकेको यो घटना र हरेक वर्ष यो दिनलाई विश्वभरले आफ्नो स्मृति दिवसमा अनि स्मृतिमा राख्दै दिवस मनाइरहँदाखेरि यो आक्रमणलाई कसरी हेर्न सकिन्छ त?
अब यसका पोजिटिभ र नेगेटिभ दुवै पाटो छन्। म जापानमा 10 वर्ष बसेको अनुभव र त्यहाँ थुप्रै वैज्ञानिकदेखि लिएर सामान्य जनताहरूसँगको इन्टरेक्सनबाट उहाँहरूले के लाग्छ भने तपाईँहरूलाई यो साँच्चै पीडाबोध मात्रै हो कि भन्दै गर्दा उहाँहरूसँग एउटा डबल फिलिङ आएको मैले पाएको थिएँ है। जस्तो त्यो बम नहानिदिएको भए हामी के हुन्थ्यौँ अथवा विश्वयुद्ध टुङ्गिन्थ्यो कि टुङ्गिँदैन थियो, त्यो बहस छ त्यहाँ, एकदम ठुलो बहस चलिराखेको छ। सायद त्यो बमले गर्दाखेरि युद्ध टुङ्ग्याइदियो, त्यो एउटा पाटो रह्यो। तर हामी वैज्ञानिकहरूले सोच्ने भनेको जनमानस हो, सर्वसाधारण हो र त्यो युद्धमा सर्वसाधारण धेरै मात्रामा मरेका छन्। अब करिब करिब 2 लाखको हाराहारीमा सर्वसाधारणको ज्यान जानु भनेको यो कुनै पनि कारणले, कुनै पनि लजिकले हामी जस्टिफाई गर्न सक्दैनौँ। त्यसैले त्यो बमलाई हामी अब सबै नेपालीले, विश्व नेपालीले मात्रै होइन, विश्वभरि बसेका सम्पूर्ण हामी जनताहरूले नै यसलाई चाहिँ हामी एउटा दुःख व्यक्त गर्नै पर्ने हुन्छ। त्यसैले त्यहाँ जे जति दुर्घटनाहरू भए, जे घटना भए र त्यसले पारेको जुन मानवीय क्षति छ त्यही समयमा मात्रै टुङ्गिएन। सबभन्दा ठुलो पीडाको विषयवस्तु भनेको त्यो हो। हामीले बन्दुकले गोली हानेर मान्छे मार्यौँ भने पनि त्यो घटना त्यहीँ टुङ्गिन्छ, तर यो न्युक्लियर बम हानिसकेपछि परेको असर जो अहिलेसम्म तन्किराखेको छ, यसले कालान्तरमा जान सक्ने जुन प्रभाव पारेको छ, त्यस कारणले गर्दा यो विश्वव्यापी नै विरोधका आवाजहरू उठेका हुन् चर्को रूपमा र उठ्नु जायज पनि छ।
र विश्वयुद्धलाई म्यानेजमेन्ट गरिसकेपछि मलाई लाग्छ त्यही बमकै कारणले गर्दा जापानले सरेन्डर गर्यो। त्योभन्दा अगाडि नै जर्मनीले सरेन्डर गरिसकेको कारणले गर्दा विधिवत रूपमा त्यो बम पड्किएपछि नै दोस्रो विश्वयुद्ध टुङ्गियो। त्यसले एउटा कहीँ न कहीँ एउटा पोजिटिभ म्यासेज त दिएको छ। तर त्यस पछाडि अब मान्छेलाई के त्रास भयो भने यो साँच्चै यसरी न्युक्लियर बम एउटाको रिसले अर्काले, अर्काको रिसले अर्काले हान्दै जाने हो भने विश्व तबाह हुन्छ र पब्लिकलाई साह्रै दुःख र समस्या मात्रै पर्छ भन्ने भइसकेपछि IAEA भन्ने इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी भन्ने जुन स्थापना भयो त्यसले नियमन गर्न थालिदियो। त्यस कारणले गर्दा अहिले हामी जुन एउटा कन्ट्रोलमा आएका छौँ त्यसलाई नन प्रोलिफरेसन ट्रिटी भनेर भनिन्छ, जसबाट हामी त्यस्ता थुप्रै बमहरू बनाउने अभियानमा सबै राष्ट्रलाई जता मन लाग्यो त्यतै बनाउन नदिएर कन्ट्रोल मेकानिजममा ल्याउने र त्यहाँबाट निस्किएका रेडिएसनहरूको मात्रा कति छ त्यसको पनि मापन गर्ने र त्यो मात्रै नभएर हामी रेडिएसनलाई अथवा न्युक्लियर वस्तुलाई जसरी खराब मात्रै भनिराखेका छौँ, तर आइन्स्टाइनले अथवा त्यो प्रिन्सिपल डिस्कभरी गर्ने बेलामा यो खराब नियतले बनाइएको थिएन, किनभने विश्वलाई ऊर्जाको सङ्कट पर्छ र यो भित्र ऊर्जा निहित छ, एउटा एटमभित्र थुप्रै शक्ति चाहिँ सञ्चित भएर बसेको छ, त्यसलाई बाहिर निकाल्नुपर्छ भन्ने मनसायले निकालिएको थियो, त्यसलाई दुरुपयोग गरियो। त्यसैले यो दुरुपयोगका विरुद्ध लड्नको लागि एउटा अभियान चलाउनु पर्नेछ, जसले सेफ्टी रेगुलेसन भनेर IAEA आफ्नो एउटा एजेन्डामा राखेको छ भने अर्को चाहिँ तपाईँ हामीले नयाँ नयाँ कुरा बुझ्दै जान्छौँ अनुसन्धानबाट, यसको एक्सपोजरको लिमिट कति हुन्छ, हामीले कति एक्सपोजर लिन सक्छौँ धान्छौँ अथवा यसकोले पार्ने असर के के हुन सक्छन् भन्ने हिसाबले पनि रुल्स रेगुलेसनमा पनि अनुसन्धान गर्दै जाँदा IAEAले नियमन गर्ने विषयवस्तुलाई पनि एउटा पोलिसी गाइडेन्सको रूपमा विकास गर्दै गएको छ। त्यसलाई पनि प्रचार प्रसार गर्ने पनि एउटा उसको दायित्व हो भने अर्को एउटा महत्त्वपूर्ण पाटो जो न्युक्लियर एजेन्सीसँग रिलेटेड छ, उसले के नियमन गर्छ भने जुनै पनि देशले एउटा यो सम्बन्धी न्युक्लियर एक्ट पारित गरेको छ भने त्यो देशलाई नन न्युक्लियर अथवा नन वेपनको रूपमा प्रयोग गर्नको लागि एउटा मापदण्ड निर्धारण गरेको छ, जसले अनुसन्धानलाई सहयोग गर्छ। हामी वैज्ञानिक भएको नाताले हामी अहिले त्यसमा केन्द्रित हुन चाहन्छौँ। हाम्रो देशमा हाइड्रोको ठुलो पोटेन्सियल छ, जसले गर्दा बिजुलीको लागि न्युक्लियर पावर प्लान्ट राख्नुपर्छ भन्ने हामीलाई अहिले लाग्दैन। र अर्को भुइँचालोबाट एकदम आक्रान्त भएका देशहरूमा पनि यो राख्नु त्यति फिजिबल नहुने कुरा जापानको दुर्घटनाले पनि देखाइसकेको छ। त्यसैले गर्दा यी सबै चिजलाई मध्यनजर राख्दै अहिले नेपालले केन्द्रमा राख्नुपर्ने चिज भनेको चाहिँ मलाई लाग्छ यसको नन वेपन सेक्टरमा के के युज गर्न सकिन्छ न्युक्लियर वस्तुलाई भन्नेमै केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब यो आक्रमणले संसारमा ठुलै भनौँ न परिवर्तन ल्यायो हेर्दाखेरि होइन, तर पनि खासमा यो कस्तो परिवर्तन ल्यायो त भन्न सकिन्छ यहाँको नजरमा?
एकदम हो। अब यो परिवर्तन मलाई लाग्छ सकारात्मक परिवर्तन पनि मान्नुपर्छ, किनभने त्यस पछाडि इन्टरनेसनल एजेन्सी जुन बन्यो त्यसले एउटा बाध्यकारी बनायो, जसले अब कसैले न्युक्लियर बमको टेस्टिङ गर्न नपाउने भन्ने कुरा रह्यो। तर त्यो सँगसँगै केही देशहरूले आफ्नो केही पर्मिसन लिँदै आफ्नो लागि भनेर आवश्यक पर्ने आफ्नो आत्मा सुरक्षा भन्दै टेस्टिङ गर्ने एउटा जुन पर्मिसन लिएर गरिराखेका छन्, मलाई लाग्छ हामी त्यति धेरै अरूको बारेमा धेरै बोल्नु त्यति जायज पनि नहुन सक्छ। तर उहाँहरूको जुन एउटा पोलिसी छ त्यसले गर्दा अर्को देशको लागि आक्रमण गर्नको लागि यस्ता हतियारहरू त्यस पछाडि प्रयोग गरिएन। चाहेको भए 20वटा बनाइएको थियो जुन प्रयोग गरिएन। भनेपछि यस्ता हतियारहरू जुन दुरुपयोग हुन सक्थ्यो त्यो चिजलाई रोक्ने काम पनि गर्यो। त्यही एउटा डिभास्टेसनले मलाई लाग्छ त्यसको प्रभाव यति धेरै आक्रान्त हुने एउटा वातावरण थियो। म हिरोसिमा र नागासाकी 2-3 फेर घुमिसकेको हुनाले म के भन्न सक्छु भने त्यहाँका म्युजियम हेरेँ, त्यहाँ डकुमेन्ट्रीहरू हेरेँ, त्यहाँका मान्छेहरूको पीडा, आँखाबाट आँखाको बल झर्दै गरेको भिडियोहरू देखाइएका जुन परिदृश्यहरू थिए र पानी पानी भन्दै तिर्खाउँदै गएका मान्छेहरू जुन न्युक्लियरले एक्सपोज भएर भरिएको पोखरीको पानी खाँदै मरिराखेका हृदय विदारक त्यस्ता दुर्घटनाहरू देखाउँदै गर्दा यस्ता खालका हृदय विदारक घटनाहरू जापानले के सम्झिन्छ भने यो देखाइराख्नुपर्छ, हाम्रा छोरा नातिलाई पनि देखाउनुपर्छ अथवा आउने पुस्तालाई पनि देखाउनुपर्छ र विश्वव्यापी प्रचार प्रसार गर्नुपर्छ ताकि अरू कसैले आँट नगरोस्। किनभने हृदय विदारक त्यस्ता घटनाहरू देखाइएन भने दुईटा काम हुन्छ, त्यहीँ परेका, दुर्घटनामा परेका अथवा आपद विपदमा परेकाहरूलाई भोलि सङ्कट पर्दाखेरि एक खालको साइको काउन्सिलिङ गर्नु पनि जरुरी छ। म मात्रै मरेको होइन, त्यस्ता थुप्रै मान्छे मरेका रहेछन् भन्ने एउटा साइको काउन्सिलिङ गर्न सहयोग गरिराखेको छ यो प्रचार प्रसारले। त्यसैले यो कार्यक्रम गर्नु कतै न कहीँ सान्दर्भिकता देखिन्छ। अर्को चाहिँ हामी त्यो बाटोमा जान हुँदैन भन्ने नयाँ पिँढीहरूलाई पनि यस्ता ज्ञान हस्तान्तरण गर्नुपर्ने देखिन्छ। त्यसैले अब मलाई लाग्छ अब बिस्तारै एउटा विश्व एउटा सेटअपमा गइसकेको छ। अब हामी डिस्ट्रक्टिभ भन्दा कन्स्ट्रक्टिभमा जाउँ अथवा हामी सेवालाई, जनताको सेवालाई नै मध्यनजर राख्दै विज्ञान र प्रविधिका प्रयोग गरौँ भन्ने अभियानमा जाने हो भने चाहिँ यसबाट हामीले धेरै सकारात्मक कुरा सिक्नुपर्छ। नकारात्मक कुरा अमेरिकाले जापानलाई जित्यो भन्ने कुरा होइन कि त्यहाँ मानवता हारेको छ र त्यस्ता हार्ने, मानवता हार्ने खालका अभियानहरू चाहिँ हामीले प्रोलिफरेट गर्न हुन्न, हामी वैज्ञानिकहरूले त्यो लाइनमा काम गर्न हुन्न भन्ने चाहिँ एउटा म्यासेज यसले दह्रो दिएको छ जस्तो लाग्छ।
अब जस्तै आक्रमण भयो, आक्रमणपछि शान्ति स्थापना र भाइचाराको लागि राष्ट्रसङ्घको कल्पना पनि गरियो, तर अमेरिकी साम्राज्य त उही छ भन्ने पनि गरिन्छ नि हैन?
गरियो। हजुर
यो टिप्पणी भइराख्दाखेरि खास गरेर कम शक्तिशाली देशहरूमाथि अमेरिकी आक्रमण जुन छ त्यो त अहिले पनि रोकिएको छैन नि।
हजुर हजुर।
उसले जुन हेपाह प्रवृत्ति हैन,
अब म एउटा वैज्ञानिक भएको नाताले म यो विषयमा नबोलौँ जस्तो लाग्छ, किनभने दुई देशको अन्तर्सम्बन्ध छ।
मैले थोरै जिज्ञासा राख्न चाहेँ।
ठिक छ, अब हामी यो कसले कति गर्न हुन्थ्यो हुँदैन थियो एउटा पाटो मात्रै रह्यो। त्यसैले अब कतिपय जस्तो कुनै पनि देश आफूसँग न्युक्लियर हतियार भएको कारणले म बलियो छु, यसलाई छुन हुँदैन भन्ने म्यासेज विश्वव्यापी छ अहिले, होइन? त्यस कारणले गर्दा जसले आफ्नो स्ट्रेङ्थ बढाएका छन् ती विरुद्ध पनि हामी जोगिनुपर्ने एउटा पाटो छ भने हामी एउटा बम सेलमा उभिएका छौँ। हाम्रा भूगोल, हामी दुईतिर न्युक्लियर पावर भएका देशहरूको बिचमा छौँ र हाम्रो नजिकै अर्को एउटा छिमेकी न्युक्लियर पावर भएको देश छ जो त्रिदेशीय चाहिँ एक खालको द्वन्द्वमा रहिराखेको ठाउँ छ। त्यस कारणले एटलिस्ट जुन दिनसम्म हामी हाम्रो सुरक्षाको लागि बढी सोच्दैनौँ, अरूको बारेमा सोच्नु, अरूको बारेमा चिन्ता गर्नुभन्दा हाम्रै देशमा अलि बढी चिन्ता गर्नु पनि जरुरी छ।
पक्कै पनि।
भोलि एउटा बम पड्किएला, त्यसको रेडिएसन हामीबाट आइपुग्छ, हामी कसरी जोगिने हो, त्यसको तयारी कसरी गर्ने हो, त्योभन्दा पनि त्यसको डिटेक्सन कसरी गर्ने हो, हामी वैज्ञानिकहरूको धर्म अथवा एटलिस्ट हामी अब राज्यमा, पोलिसीमा अथवा युद्धको निर्णय गर्ने ठाउँमा नभए पनि हामी वैज्ञानिकहरूले विचार गर्ने कुरा भनेको चाहिँ रेडिएसन आयो भने कसरी जोगिने, कसरी थाहा पाउने र त्यस्ता चिजबाट हामी के के गर्न हुन्छ, के गर्न हुँदैन, पब्लिकलाई एउटा जनचेतना फैलाउने काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले यहाँले भनेको जस्तो अब कसको पावर कहाँ पुगिराखेको छ भन्ने विषयमा चाहिँ म एउटा प्राविधिक व्यक्ति भए हुनाले त्यसमा बढी छलफल चाहिँ नगरौँ जस्तो लाग्छ।
अब जस्तै रेडिएसनको कुरा गर्नुभयो, खासमा यो जुन असर देखिन्छ यो के कारणले देखिँदो रहेछ, कसरी हुन्छ यो?
हजुर हजुर। अब यो न्युक्लियर बम अथवा चाहिँ इनर्जी दुईवटा तरिकाले निस्कन्छ। एउटा ठुलो एटम जो भित्र एउटा इलेक्ट्रोनले घुमिराखेको हुन्छ जसलाई, र त्यहाँ एउटा न्युक्लियस हुन्छ। न्युक्लियसमा प्रोटोन र न्युट्रोन भनेर खाँदिएर बसेका दुईटा वस्तुहरू हुन्छन्। ती एकै ठाउँमा यसरी जोडिएर बसेका हुन्छन्, जसको सङ्ख्या कुनै एउटै इलिमेन्ट भए पनि, एउटै तत्त्व भए पनि एउटामा प्रोटोनको सङ्ख्या कम अथवा न्युट्रोनको सङ्ख्या कसैमा धेरै कसैमा थोरै हुन्छ। ती दुईटालाई एकै ठाउँमा राख्नको लागि भन्दा पनि धेरै भएको कारणले गर्दा जुन अनुपात मिल्दैन, अनुपात नमिलेको खण्डमा चाहिँ त्यो एटम कसरी हुन्छ टुक्रने आफै खोजिराखेको हुन्छ। त्यसैले रेडियो एक्टिभ इलिमेन्ट भनेर जो भन्छौँ तिनीहरू चाहिँ त्यस्ता तत्त्वहरू हुन् जसमा प्रोटोनको भन्दा न्युट्रोनको मात्रा आवश्यकभन्दा बढी छ र त्यो अनुपात ती दुईटाको एक खालको अन्तरसङ्घर्ष भन्छौँ हामी नेपालीमा भन्दाखेरि, त्यस्तो खालको सङ्घर्ष भइदिएको कारणले गर्दा त्यो स्पोन्टेनियसली अथवा केही नगरिकन बाहिरबाट अलिकति एउटा न्युट्रोनको थपिन्छ, थपिदिने बित्तिकै त्यो इनर्जीले हामी सलाई कोरेर मैनबत्ती बालेको जस्तो त्यो गरिदिने बित्तिकै एउटा फुट्दाखेरि तिन चारवटा अरू न्युट्रोन निस्किन्छ, त्यसले अरू अरू एटम फुटाउँछ, फुटाउँदै फुटाउँदै यति धेरै ऊर्जा आउँछ कि त्यो ऊर्जाले अब ऊर्जा निस्किने बेलामा चाहिँ जहिले पनि रेडिएसनको अथवा वेभको रूपमा निस्कने हो। ऊर्जा भनेको अब पानी जस्तो बगेर आउने होइन, वेभको रूपमा आउँछ, जसलाई हामी एउटा क्वान्टा भनेर भन्छौँ। त्यसको पनि आफ्नो इनर्जी लेभल हुन्छ। त्यो मध्ये थुप्रै नामहरू दिएका छन्, alpha ray, gamma ray, beta rays, यस्ता रेजहरू निस्कन्छन्, एक्सरेहरू निस्कन्छन्। तीमध्ये त्यस्ता फिसनबाट अथवा कुनै पनि ठुलो इलिमेन्ट अथवा परमाणु टुक्रिएर साना साना परमाणु बन्दै गर्दा त्यस्ता थुप्रै इनर्जी निस्किन्छ। त्यो इनर्जी रेडिएसनको रूपमा आउँछ र त्यो रेडिएसन चाहिँ तपाईँ हाम्रो जिउमा पर्यो, कुनै घाँसमा पर्यो, बिरुवामा पर्यो, जनावरमा पर्यो भने चाहिँ अनि त्यो हाम्रो सेलमा जान्छ, त्यसले डिएनए अथवा क्रोमोजोमलाई भइराखेको मेकानिजमबाट डिफर्म गराइदिन्छ अथवा अर्कै चिज बनाइदिन्छ अनि हामीलाई समस्या पर्ने हुन्छ। इमिडिएटली उही बम हानेको ठाउँमा मर्ने भनेको चाहिँ एकदम एक्सेसिभ इनर्जी भएको कारणले टलरेट गर्नै नसकेर कतिपय मान्छे मरे। तर त्यसको इम्प्याक्ट चाहिँ आयोनाइजिङ रेडिएसन भन्ने हुन्छ, जसले त्यो हाम्रो शरीरभित्र छिर्यो, जुन एउटा सर्टेन डोज हुन्छ, त्यो डोजभन्दा बढी जाने बित्तिकै कति समयमा मर्ने अथवा कति समयमा त्यसको डिएनएलाई अर्को परिमार्जन गरिदिने अथवा परिवर्तन गरिदिने हुने त्यस्तो खालको एउटा स्ट्यान्डर्ड डोजहरू हुन्छन्, जसको कारणले गर्दा असर पार्ने गर्छ। अर्को एउटा के हुन्छ भने फ्युजन रियाक्सन भन्ने हुन्छ। सानो हाइड्रोजन जस्ता दुईटा एटमहरूलाई एक ठाउँमा जोडिदिने हो भने पनि अथाह शक्ति निस्कन्छ। जस्तो सूर्यबाट अहिले जुन शक्ति निस्किएको छ त्यही फ्युजन रियाक्सनबाटै हो। अहिले त्यस्तै रियाक्सन हामीले फ्रान्समा सबै देशहरूले, धेरै धनी ओइसिडीका देशहरू मिलेर सबैले लगानी गरेर फ्रान्समा त्यो प्लान्ट राखिराखेका छन्। अहिले उनीहरूले चाहिँ हाइड्रोजन हाइड्रोजन जोडेर जुन इनर्जी निस्किन्छ त्यो इनर्जी चाहिँ विश्वभरिलाई इलेक्ट्रिसिटीको रूपमा डिस्ट्रिब्युट गर्ने भनेर काम गरिराखेका छन्। त्यसैले हामी पोजिटिभ बाटोमा गयौँ, सकारात्मक बाटोमा गयौँ भने बिजुली सम्झिने हो। ऐ भनियो नि जुन इनर्जी निस्केर मान्छे मर्छ भन्दै गरेको चिजलाई हामी अहिले न्युक्लियर पावर प्लान्ट जस्तो इन्डियामा छ, बङ्गलादेशले बनाउन थालिसकेको छ, भियतनामले अब सम्भवतः अर्को सालबाट त्यही न्युक्लियर पावर प्लान्टबाट बिजुली निकाल्छ।
हजुर।
यस्ता थुप्रै देशहरू छन्, त्यही एकदम खाँदिएर बसेको एटमभित्र अथवा परमाणुभित्र खाँदिएर बसेको ऊर्जा बाहिर निस्किँदाखेरि त्यसलाई ऊर्जा निकाल्छ, तर त्यसलाई एक्सपोज गरिदियो, हामीले छोपेर राखिएन, कुनै भाँडोमा छोपेर राखिएन भने त्यो रे बाहिर आउँछ, त्यो बाहिर आएर हामीलाई हानि गर्छ। त्यो रेलाई छोप्ने ऊर्जालाई प्रयोग गर्ने हो भने चाहिँ त्यहाँबाट निकालिएको बिजुली चलाएर फेरि हामीलाई केही पनि हुँदैन। त्यस कारणले त्यो हामी जोगिनुपर्ने भनेको चाहिँ विकिरण नै हो। त्यो चिजबाट फाइदा लिन सक्नु पर्यो।
फाइदा मात्रै लिन सक्यो भने चाहिँ राम्रो।
अब त्यसले दुरुपयोग गर्ने हिसाबले त्यसलाई विकिरण फालिदिन्छु भन्ने भयो होइन। जस्तो हामी देख्छौँ अब कतिपय इन्टेलिजेन्स एजेन्सीहरूले रेडियो एक्टिभ मटेरियल बोकेर अर्को कोही मान्छेको मुखमा छेपेको अथवा के गरेको, यस्ता खालका जुन दुर्घटनाहरू देखिएका छन् बजारमा, त्यसलाई रोक्नुपर्ने हुन्छ। त्यस्ता चिजलाई नियमन गर्ने पनि आइएइएले कन्ट्रोल गर्छ, जो अहिले भियनामा छ, हेडक्वार्टरको रूपमा काम गरिराखेको छ भने त्यो एउटा पाटो छ भने यसको सकारात्मक पाटो भनेको एउटा ऊर्जा भयो। ऊर्जा मात्रै होइन, यसले गर्न सक्ने थुप्रै कामहरू छन्। जस्तो हामी धानबाट अहिले कति धानबाट एउटा नयाँ नयाँ जात निकाल्नुपर्ने हुन्छ। हामी के गर्ने गर्छौँ भने एउटा धानको बिउले अर्को धानसँग क्रस गराउँछौँ, क्रस पोलिनेसनबाट अर्को धानको नयाँ जात निकाल्न कोसिस गर्छौँ।
हजुर।
यसो गर्दा ती दुईटाबाट निस्कने सम्भावना भनेको हदै भए दुईटा मात्रै निस्कन सक्छ अथवा दुई चारवटा मात्रै ट्रायल गर्न सक्छौँ। तर यो रेडियो एक्टिभ विकिरण प्रयोग गरियो भने एकैचोटि हजारभन्दा बढी हामीले डिएनएमा परिवर्तन ल्याउन सक्छौँ। त्यसबाट हजारभन्दा बढी धानका जाति एकैचोटिमा एकै लटमा हामी निर्माण गर्न सक्छौँ। त्यसैले यस्ता विकिरणलाई हामीले प्रयोग गर्ने थलो भनेको चाहिँ कृषि हुनसक्छ, ऊर्जा हुनसक्छ। हेल्थमा त अहिले हामीले युज गरिराखेका छौँ, हाम्रो हाड भाँचियो कि भाँचिएन अथवा हाम्रो कतै क्यान्सर पो देखिया छ कि अथवा हाम्रो जिउभित्र के पो छिरिया छ कि हेर्नको लागि अहिले हामी त्यस्तै रेडियोधर्मी वस्तुहरू प्रयोग गरिराखेका छौँ होइन। अब कतिपय इलेक्ट्रोन अथवा एक्सरे मात्रै निकाली गरिएको छ भने त्यसबाट त्यस्तो खासै हुँदैन भने कतिपय चिजहरूमा चाहिँ हामीले जस्तो सिटी स्क्यान भनौँ, त्यस्तै अरू क्यान्सर डिटेक्सनको लागि चाहिने रेडिएसन जुन निकाल्नुपर्ने हुन्छ, क्यान्सर ट्रिटमेन्टको लागि चाहिने रेडिएसन, यी थुप्रै चिजको लागि हामीलाई कोबाल्ट 16 जस्ता त्यस्तो रेडियो एक्टिभ मटेरियल्सहरू चाहिन्छ जो ल्याउन पाइराखेका छैनौँ।
ओके।
त्यसको एउटा मात्रै कारण के हो भने नेपालको न्युक्लियर एक्ट अथवा यो पारमाणविक ऐन हामीसँग छैन। त्यो नभएको कारणले गर्दा जो समस्या परिराखेको छ, हामी अहिले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानबाट र विज्ञान मन्त्रालय आफैले पनि यसबारेमा यो चाँडै हामीलाई एउटा ऐन चाहियो भन्ने लाइनमा काम गरिराखेको छ।
अनि यो अब ऐन बनाउन किन ढिलो भयो त? 32 वर्ष भइसक्यो, अहिलेसम्म एउटा ऐन पनि बनाउन नसक्नुको कारण चाहिँ?
यो नास्टलाई त्यो खासै म्यान्डेट दिएको थिएन त्यो बेलामा। त्यसैले यो सुरु भएको अभियान चाहिँ विज्ञान मन्त्रालय स्थापना भइसकेपछि विज्ञान मन्त्रालयले नेतृत्व लिइराखेको थियो, किनभने कुनै पनि यस्ता एक्टहरूलाई चाहिँ नेपाल सरकारले आफ्नो स्वामित्वमा राख्न चाहनु पनि ठिक जायज हो, किनभने कुनै पनि त्यस्ता चिजहरू छन् भने अनुसन्धानलाई सबै वैज्ञानिकलाई ओपन गर्नुभन्दा राज्यको आफ्नो एउटा कन्ट्रोलमा रहन्छ।
ओके।
जसरी अहिले अमेरिकाको हातहतियार प्रेसिडेन्टको साँचो छ भनेर भनिराखिया हुन्छ, त्यस्तै खालको विज्ञान मन्त्रालयले नेतृत्व राखेको छ।
हजुर हजुर हजुर।
उहाँहरूले धेरै प्रयास गर्नुभएको थियो, तर अब बिचमा के भइदियो भने होइन यो न्युक्लियरको कुरै नसुनौँ भन्ने हिसाबले सांसदज्यूहरूले पार्लियामेन्टमा गइसकेको चिजलाई पनि रोक्नुभयो। तर उहाँहरूले चाहिँ यो सबै यसका पोजिटिभ सकारात्मक पाटाहरू बुझ्नु भएन है। अहिले मैले भने नि हामी कृषिमा प्रयोग गर्न सक्छौँ, ऊर्जामा प्रयोग गर्न सक्छौँ, उद्योगमा प्रयोग गर्न सक्छौँ। जस्तो तपाईँको घरमा आग लागि भयो, तपाईँले चुरोट खानुभएको छ, चुरोटको धुवाँ डिटेक्सन गर्नु पर्यो भने पनि सेन्सर राख्नुपर्ने हुन्छ, त्यो सेन्सरमा रेडियो एक्टिभ मेटेरियल चाहिन्छ होइन। त्यस्ता निर्माण गर्नुपर्नेदेखि लिएर थुप्रै प्रयोगको लागि हामीलाई केही रेडियो एक्टिभ मेटेरियल्सहरू नेपाल भित्र्याउनु पर्ने हुन्छ। त्यसको लागि अनुमति चाहियो, अनुमतिको लागि न्युक्लियर एक्ट चाहिन्छ। अब अहिले चाहिँ म आफै प्रधानमन्त्रीको, पूर्व प्रधानमन्त्रीको विज्ञान सल्लाहकार हुँदाखेरि पनि यो ड्राफ्ट निर्माण गर्नको लागि हामी भियना गयौँ, त्यहाँ प्राविधिकदेखि लिएर थुप्रै कानुनविदहरूसँग छलफल गऱ्यौँ र त्यसलाई अन्तिम रूप दिएर यहाँ आइसकेपछि मन्त्री परिषदबाट एप्रुभ गराएर अहिले कानुन मन्त्रालयमा छ।
हजुर
अब कानुन मन्त्रीज्यू भर्खर आइपुग्नु भएको छ, फेरि नयाँ कानुन मन्त्री आउनुभएको छ, उहाँसँग बसेर हामी फेरि छलफल गरौँला।
हजुर।
त्यसो भयो भने यो न्युक्लियर एक्ट पनि आउँछ र त्यति हुँदै गर्दा हामी आइएइएले तपाईँहरूलाई हामी 4-5वटा प्रोजेक्ट अहिले भर्खर दिन तयार छौँ, तर तपाईँहरूले एक्ट बनाइदिनुहोस् भन्ने हिसाबले उहाँले कुरा राख्नु भएको छ।
ओके, कति समय लाग्ला त यो एक्ट आउन?
अब यो चाहिँ हाम्रो बसमा छैन है, त्यस कारणले गर्दा अब सम्भवतः मन्त्रालय थ्रु छिट्टै नै पार्लियामेन्टमा जान्छ र अब पार्लियामेन्टका पनि आफ्ना बिजनेसहरू होलान्। अहिले राज्य पुनर्संरचनामा गएको हुनाले ध्यान कतै अन्तै अन्तै पनि हुनसक्छ, तर यो भन्दैमा हाम्रा चिजहरूलाई पाखै लाउनुपर्छ भन्ने छैन, सम्भवतः चाँडै नै जान्छ भन्ने हामी आश गर्छौँ।
हस् त, धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो।
हस्, अब मलाई विशेष गरेर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान चिनाउने, हामीले गरेका गतिविधि जनतालाई सुनाउने होइन, त्यस्तै अब यो पारमाणविक अवस्थाबाट हामी जनतालाई कसरी जोगाउन सक्छौँ भन्ने बारेमा जुन आफ्नो धारणा राख्ने मौका दिनुभयो र जापानको अनुभव जुन सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस् त, हस् त, आजका लागि कार्यक्रम सन्दर्भ यति नै। आज हामीले कुराकानी गर्यौं प्रविधि संकाय प्रमुख नास्टका डाक्टर रविन्द्र ढकालसँग र कार्यक्रम कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि हामी प्रतीक्षारत छौं। कृपया आफ्नो प्रतिक्रियाहरू हामीलाई सम्प्रेषण गर्नुहोला र तपाईलाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् भन्दै मैले आग्रह गर्दै यस कार्यक्रमबाट म प्रतिमा पनि बिदा चाहन्छु। नमस्कार।